दसैँ लायो च्याङ्रा। भेडाहरू पनि रहेछन् अलिअलि, भेडा च्याङ्रा बाख्रा। कति छ यहाँ? 150-200 त छ होला हौ, अझै बढी छ कि?
आमामामा, तारको मुनि आउला है।
ओए।
त्यतिको हेर सही छ त्यहाँनिर भाइ, त्यही बेला जाउँ।
सबै अप्पर मुस्ताङबाट उता तिब्बततिरबाट पनि झर्छन् होला सायद। यसरी तिन चारजना मान्छेहरू चाहिँ गोठाला लाएर लिएर जानुहुन्छ। यसको सिङ जति लामो भयो उति पुरानो हुन्छ कि के अरे भाइ?
अँ।
होइन?
जति लामो उति पुरानो, उति धेरै ठुलो।
उति बुढो बुढो होइन?
पुरानो। हजुर, बुढो। सिङ पुरानो भएर पनि भाँचिसकेको छ, कोही कोही त झरिसकेको छ आफैबाट। ए कति यार।
ओहो, भेडा च्याङ्रा, च्याङ्रा पनि रहेछन्, भेडा पनि रहेछन् यहाँ त। भेडाको बथान।
चार।
कति सङ्ख्यामा होला नि च्याङ्राहरू। जाम जाँदै गऱ्यो भने यिनीहरूले बाटो
पारि ट्याक्सी आएको छ कि त्यही भएर।
ट्याक्सी त्यहीँ रोकेर राखेको हो कि त्यसले साइड दिए जस्तो लाग्छ मलाई।
उसले पर्खी भनिसक्यो हातले।
ल है, दसैँ आयो।
अह, अगाडि।
पुरा च्याङ्राहरूको योग छ।
आमामा, कति भयो यार।
हुलका हुल बथानका बथान च्याङ्राहरू पोखरातिर झरिरहेका छन्। पुरै च्याङ्रा, आमामामा।
कत्रो सिंह त भेडाको।
सब पोखरा पुग्ने च्याङ्रा हुन्। दसैँ लायो च्याङ्रा।
भेडाहरू पनि रहेछन् अलिअलि, भेडा, च्याङ्रा, बाख्रा।